नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 2.5 तले 4 आना 2 दाममा बनेको नयाँ घर लिएर आएको छु। काठमाडौँ कागेशोवरिमनोहारा वार्ड नम्बर 6 गोठाटार हाइटमा रहेको छ। यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ भने साह्रै राम्रो आकर्षक बत्ती कलर लाइटिङ राम्रो डिजाइनमा बनेको घर रहेको छ भने यो घरमा जम्मा यहाँहरूले 15वटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको मोडुलर किचन पाउन सक्नुहुनेछ भने ठुलो खालको यहाँहरूले टिभी क्याबिनेट पाउन सक्नुहुनेछ। मुनिको एक फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ भने अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो घरको मूल्य अन्तिममा राखिदिनेछौँ। आउनुहोस्, अब म तपाईँहरूलाई यो घरको भित्रको रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो घरको अगाडिको बाटो चाहिँ यहाँहरूले 13 फिटे पिच बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले निकै नै फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने यो पार्किङ स्पेसमा पनि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। राम्रो खालको ढुङ्गाहरू बिछाएर बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा पनि यहाँहरूले खुला ओपन स्पेस पाउन सक्नुहुनेछ भने यता साइडमा पनि यहाँहरूले बाइकहरू मजाले पार्किङ गर्न सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले एउटा गाडी राखेर 6-7वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। आउनुहोस्, यो साइडमा यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो बाहिरपट्टि यहाँहरूले सानो वाटरफल राखेको पाउन सक्नुहुनेछ भने हातखुट्टा धुनको लागि यहाँहरूले एउटा धारा राखेको पाउन सक्नुहुनेछ। यो मुनि ग्राउन्ड फ्लोरमा यहाँहरूले एउटा लिभिङ रुम एउटा किचन रुम पाउन सक्नुहुनेछ भने दुईवटा बेडरुम पाउन सक्नुहुनेछ, प्लस यहाँहरूले एउटा कमन टोयलेट बाथरुम एउटा पाउन सक्नुहुनेछ। माथिको जस्तै सेम डिजाइन भएको कारण तपाईँलाई मुनिको फ्लोर देखाएन। आउनुहोस् माथि हेरौँ। यो भर्याङभन्दा अगाडिपट्टि यहाँहरूले राम्रो खालको काठको यहाँहरूले एउटा ढोका राखेको पाउन सक्नुहुनेछ भने यो भर्याङ मुनि यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ। आउनुहोस्, यो भर्याङमा पनि राम्रो खालको मार्बलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। सेफ्टीको लागि यहाँहरूले स्टिल रेलिङ लगाएको पाउन सक्नुहुनेछ। काठमाडौँ गोठाटारतिर यस्तै सस्तो नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो घर एकदमै राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो साइडमा यहाँहरूले एउटा वार्ताले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो घरको भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। त्यो ढोकामा पनि जाली खाबो लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने आउनुहोस् भित्र हेरौँ। यो ढोका पनि काठको बलियो खालको बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने आउनुहोस्, यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले निकै नै फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। माथि फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले एल आकारको सोफा सेटहरू राखेर बिचमा टेबलहरू राखेर निकै नै खुला स्पेस पाउन सक्नुहुनेछ भने माथि फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले टिभी राख्ने क्याबिनेट बनेको पाउन सक्नुहुनेछ भने भुइँमा पनि यहाँहरूले राम्रो खालको रेडिमेड पार्केटिङ युज गरेर बनेको पाउन सक्नुहुनेछ। यो साइडमा पनि यहाँहरूले केही सामानहरू सजाउनको लागि स्पेस बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा चाहिँ यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ किचन हल पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले डाइनिङ टेबलहरू राखेर केही खुला स्पेस पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन सेटअपमा पनि राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि हात धुने बेसन राखेको पाउन सक्नुहुनेछ। भाँडाहरू राख्नको लागि यहाँहरूले वाटरप्रुफ काठ युज गरेर राम्रो डिजाइनमा बनेको ऱ्याकहरू बनेको पाउन सक्नुहुनेछ भने मुनि पनि यहाँहरूले ऱ्याक बनेको पाउन सक्नुहुनेछ भने पूर्वपट्टि साइडमा फर्काएर यहाँहरूले चिम्नी फिट गरेको पाउन सक्नुहुनेछ भने यो किचन रुम र लिभिङ हल यहाँहरूले निकै नै खुल्ला फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने एक साइड भित्तामा यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ, एक साइडमा यहाँहरूले लाइट ग्रिन कलर लगाएको पाउन सक्नुहुनेछ भने यतापट्टि एउटा बेड, यो साइडमा एउटा लबेड राखेर यता साइडमा दराजहरू राखेर निकै नै खुला स्पेस पाउन सक्नुहुनेछ भने माथि कर्नस डिजाइनहरू लगाएर बनेको पाउन सक्नुहुनेछ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले एउटा बेड राखेको पाउन सक्नुहुनेछ। यो साइडमा यहाँहरूले दराजहरू राखेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले काठकै झ्याल बनेको पाउन सक्नुहुनेछ भने जाली खाबाहरू लगाएर राम्रो डिजाइन बनेको पाउन सक्नुहुनेछ। एक साइड भित्तामा चाहिँ यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ भने एक साइडमा यहाँहरूले पिङ्क कलर, एक साइडमा यो साइडमा ग्रिन कलर लगाएर राम्रो डिजाइन बनेको पाउन सक्नुहुनेछ भने माथि कर्नस डिजाइनहरू लगाएर बत्तीहरू फिट गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ गोठाटारतिर यस्तै राम्रो नयाँ घरको खोजीमा हुनुहुन्छ भने 4 आना 2 दाममा बनेको घर रहेको छ यो। आउनुहोस्, अब म तपाईँलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा यहाँहरूले यतापट्टि हात धुने बेसन प्लस मिररहरू राखेको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले कमोड फिट गरेको पाउन सक्नुहुनेछ। यो साइडमा यहाँहरूले धाराको सामानहरू लगाएको पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। मुनिको ग्राउन्ड फ्लोर पनि सेम यो फ्ल्याट जस्तै रहेको छ भने माथि टप फ्लोरमा यहाँहरूले कौसीमा राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने माथि 3वटा रुम पाउन सक्नुहुनेछ यहाँहरूले।
माथि छतमा यहाँहरूले 1000 लिटरको दुईवटा ट्याङ्की पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ कागेशोवरिमनोहारा वार्ड नम्बर 6 गोठाटार हाइटमा रहेको छ भने दक्षिण पश्चिम मोडा गरेको साह्रै राम्रो आकर्षक 2.5 तले 12 बाई 12 पिलर भएको 4 आना 2 दाममा बनेको नयाँ घर रहेको छ भने यो घरको अगाडिको बाटो यहाँहरूले 13 फिट बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने मुनिको एक फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा पनि यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा यहाँहरूले ब्याङ्किङको पनि सुविधा पाउन सक्नुहुनेछ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 85 लाख बताउनु भएको छ। यहाँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि केही मिलाएर दिने घरधनीले बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।